नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीको कृर्षी मन्त्रालय द्धारा सहकारी मार्फत उन्नत जातको बोका वितरण, अनुदानको दुरुपयोग गर्ने कृषकलाई कारवाहीको दायरामा ल्याइने मन्त्री केसीको चेतावनी। समाजवादी पार्टी नेपालको कर्णाली प्रदेश स्तरीय भेला सम्पन्न। अधिकारविहीन प्रदेश सरकारले परिणाममुखी काम गर्न नसक्ने स्वास्थ्य मन्त्री यादवको ठहर। नेत्र विक्रम चन्द विप्लव आफ्नो पार्टीमा आउने सत्तारूढ दल नेकपाका अध्यक्ष दाहालको दावी। चन्द नेतृत्वको नेकपाले लिएको बाटोबाट सही गन्तव्यमा पुग्न नसकिने स्पष्ट। बन्द हडताल गर्ने कर्मचारीलाई कडा दण्ड सजायको व्यवस्था गरिँदै कर्मचारीलाई बन्द हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध गराउने मन्त्री पण्डितको चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओली 9 दिन लामो युरोप भ्रमणमा जाँदै। प्रधानमन्त्रीले स्विजरल्यान्डको जेनेभामा हुने अन्तर्राष्ट्रिय श्रम संगठनको साधारण सभालाई सम्बोधन गर्ने। सरकारले जनमतको चरम दुरुपयोग गरेको काङ्ग्रेसका वरिष्ठ नेता पौडेलको आरोप। सरकार मुलुकलाई समृद्ध बनाउन पूर्णतः असफल भएको नेकपाका नेता मैनालीको दावी। अब खबर विस्तारमा। सुर्खेतको भेरीगंगा नगरपालिका 2 लेख पराजुलका कृषकलाई सहकारी मार्फत उन्नत जातको बोका वितरण गरिएको छ। आइतबार सुर्खेतको भेरीगंगा नगरपालिका 2 लेख पराजुलका कृषकलाई उन्नत जातका बोका वितरण हस्तान्तरण गर्दै कर्णाली प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले अनुदानको दुरुपयोग गर्ने कृषकलाई कारवाहीको दायरामा ल्याइने चेतावनी दिनुभयो।
अब यो कार्यक्रम यहीँ रोकिँदैन, यो कार्यक्रम अगाडि बढ्छ, विस्तार हुन्छ। हामीले अब तपाईहरुलाई दिइसकेपछि तपाईहरुका घर घरमा हामीले अनुगमन गर्छौँ। जसले सबभन्दा राम्रो गरेर पालन पोषण गर्छ नि त्यसलाई पुरस्कारको व्यवस्था गर्छौँ। त्यो पुरस्कारको व्यवस्था गर्छौँ र त्यसलाई थप हामीले पुरस्कार स्वरूप अनुदान दिन्छौँ। अब त्यसले 100वटा बाख्रा पाल्नेले 200 पाल्ने गरी हामीले त्यसलाई व्यवस्था गरिदिन्छौँ। अब प्रतिस्पर्धा गराउनै पर्ने भएको छ के, राम्रोलाई प्रशंसा गर्ने, राम्रोलाई पुरस्कृत गर्ने, नराम्रोलाई कारवाही गर्ने सिस्टम नल्याउँदासम्म यो देशमा केही हुनेवाला छैन। हामी आफैले आफैले ठग्छौँ, हामी आफैले आफूलाई ठग्ने खालको संस्कार छ क्या हाम्रो। तपाईँलाई सरकारले 15 लाख रुपियाँ अनुदान दियो भने हाम्रो संस्कार कस्तो छ भन्नुहुन्छ भने 15 लाखमा 5 लाखको काम गरे जस्तो देखाउने, 10 लाख गोजीमा हाल्ने, यो संस्कारबाट आएका मान्छेहरू, त्यसैले बिल्कुल गर्न पाइन्न।
उहाँले अनुदान सदुपयोग भए नभएको निरन्तर अनुगमन गर्ने बताउनुभयो। सरकार कृषकको पक्षमा रहेको भन्दै उहाँले अनुदानको सही सदुपयोग गरेर सरकारलाई सहयोग गर्न आग्रह समेत गर्नुभयो। सहकारी क्षेत्र नै समाजवादको मुख्य आधार भएकाले सहकारी मार्फत कृषकलाई प्रवर्धन र प्रोत्साहन गर्न सरकार सधैँ तयार रहेको बताउनुभयो।
सहकारी भने समाजवाद निर्माणको महत्त्वपूर्ण आधार हो। सहकारीबाट नै हामी समाजवादमा जान सक्छौँ भन्ने छ। समाजवाद भनेको के हो तपाईँलाई थाहा छ? समाजवाद भनेको घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा सबै कुरा सम्पन्न हुने हो। समाजवाद भने अर्कै त्यो कुनै मतलब अदृश्य चिज होइन। हामीले खान पाउने, लाउन पाउने, उपचार गर्न पाउने, हामीले पढ्न पाउने, लेख्न पाउने, हामीले सबै हिसाबले सुविधा सम्पन्न समाज निर्माण गर्न चाहेका हौँ। त्यो सुविधा सम्पन्न समाज निर्माण गर्ने भनेको हामी यस्तै सहकारीका माध्यमबाट तपाईँ हामी सब मिलेर गर्दाखेरि धेरै ठुलो ठुलो काम गर्न सक्छौँ। म त भन्छु यो सहकारीले अझ के गर्नुहोस्, एउटा सामूहिक फर्म खोल्नुहोस् के, सक्नुहुन्छ भने सामूहिक फर्म खोल्नुहोस्। आउँदा देखिने बित्तिकै घर घरमा जानुभन्दा ठुलो सामूहिक फर्म खोल्यौँ भने त्यसमा हामीले 500 1000 बाख्रा किन पाल्न सक्दैनौँ? सक्छौँ नि।
मन्त्री केसीले चुरे पर्वत साना किसान कृषि सहकारी संस्थाका 80 सदस्यलाई उन्नत जातको बोका वितरण गर्नुभएको थियो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले निर्वाचन क्षेत्र विकास कार्यक्रमको 50 लाख तथा समुदायको 30% रकम 15 लाख गरेर 65 लाख लागत सहभागिताको सहयोगमा बोका वितरण गरेको हो। उक्त बजेट बोका खरिदका साथै औषधि, खोर सुधार लगायतका काम गरिएको पशु सेवा विज्ञ केन्द्रका सूचना अधिकारी मोहन गिरीले जानकारी दिनुभयो। सोही वितरण कार्यक्रममा बोल्दै कर्णाली प्रदेश सभाका सदस्य सीता नेपालीले कृषकलाई पशुपालनमा आत्मनिर्भर बनाउन प्रदेश सरकारले उन्नत जातका बोका वितरण गरिएको भन्दै दुरुपयोग नगर्न आग्रह गर्नुभयो।
राज्यबाट अनुदान पाएको भनेर तपाईहरुले यसलाई निशुल्क रूपमा पाएको भनेर लापरवाही नगर्नुहोला।
तपाईहरुको जीवन स्तरलाई बदल्नका निम्ति, तपाईहरुको आर्थिक अवस्थालाई सुदृढ गर्नका निम्ति राज्यबाट सानो यो सहयोग हो। परम्परागत हिसाबले मात्रै होइन, अब अलि फरक ढङ्गबाट व्यावसायिक हिसाबले पालनलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ।
यसैबीच मन्त्री केसीले शनिबार नै वीरेन्द्रनगर स्थित भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुर्खेतमा भैरवी गाउँपालिका 7 मानमा दैलेख स्थित 34 जर्सी गाई हस्तान्तरण गर्नुभएको छ। मन्त्रालयको युवा लक्षित कार्यक्रम अन्तर्गत 50 लाख र भैरवी गाउँपालिकाको 3 लाख गरेर 53 लाख लागतमा गाईहरू अनुदानमा वितरण गरिएको हो। जर्सी होलोस्टिन क्रस जातका गाई कैलालीबाट ल्याइएको हो। भैरवी गाउँपालिकामा 60 जर्सी गाई वितरण गरिने पशु सेवा विज्ञ केन्द्रको तयारी छ। नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले अधिकारविहीन प्रदेश सरकारले परिणाममुखी काम गर्न नसक्ने औल्याउनु भएको छ। समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहनुभएका मन्त्री यादवले शनिबार वीरेन्द्रनगरमा आयोजित कर्णाली प्रदेश स्तरीय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। प्रदेशलाई न त आवश्यक अधिकार दिएको छ, न त आवश्यक स्रोत साधन नै। आफ्नै कार्यालय सञ्चालनका लागि पर्याप्त जनशक्ति समेत नभएका बेला यस्तो अवस्थामा प्रदेशले सोचे अनुरूप काम गर्न नसकिने बताउनुभयो।
कर्णालीलाई अलग विशेष अधिकार दिनुपर्छ, आर्थिक विकासका लागि विशेष प्याकेज कर्णालीलाई दिनुपर्छ भनेर हामीले आवाज उठाउने गर्थ्यौँ। र कर्णाली आज एउटा प्रदेश बनेको छ। यसलाई कर्णालीवासीहरूले एउटा महत्त्वपूर्ण उपलब्धिकै रूपमा लिनुपर्दछ। तर ती प्रदेशलाई अरू पनि प्रदेशहरूलाई न अधिकार दिइएको छ, न साधन स्रोतको व्यवस्था गर्न पाएको छ, न आफ्नो प्रशासन सञ्चालनका लागि आवश्यक जनशक्ति नै छ, न त कार्य गर्नका लागि आफ्नो इकाइ नै छ। त्यस्तो खालको प्रदेशले काम गर्न सक्दैन।
त्यस्तै सोही कार्यक्रमलाई सम्बोधन गर्दै समाजवादी पार्टी नेपालका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समाजवादी पार्टी नेपालले मुलुकमा संघीय समाजवाद आवश्यक रहेको औल्याएको भन्दै अध्यक्ष भट्टराईले समाजवादी पार्टी सोही अनुरूपमा नयाँ विचार ल्याएर आएको बताउनुभयो। यतिबेला मुलुकमा यथार्थवादी प्रतिगामी धार एकपट्टि र अग्रगामी प्रगतिशील लोकतान्त्रिक समाजवादी धार अर्कोतिर रहेको भन्दै अध्यक्ष भट्टराईले समाजवादी पार्टीले मुलुकको राजनीतिलाई नै नयाँ उत्साहीमा लिने विश्वास व्यक्त गर्नुभयो।
काङ्ग्रेस, कम्युनिस्ट र राप्रपाको चाहिँ एउटा तबका एउटा पुरातनवादी यथास्थिति धारको ध्रुवीकरण एकापट्टि देखिन्छ भने अर्कोपट्टि यो अग्रगामी शक्तिहरूले मिलेर हामीले एउटा समाजवादी पार्टीको जुन नयाँ धार अगाडि बढाउँदैछौँ, नेपाली राजनीति स्पष्ट रूपमा चाहिँ दुई कित्ता, यथार्थवादी प्रतिगामी धार एकापट्टि र अग्रगामी प्रगतिशील लोकतान्त्रिक समाजवादी धार, सङ्घीयतावादी धार अर्कोपट्टि को जुन ध्रुवीकरण एउटा भइरहेको छ, यस अर्थमा पनि हाम्रो यो पार्टी एउटा पार्टीको मात्र निर्माण नभएर नेपालको राजनीतिलाई एउटा नयाँ एउटा दिशा दिने चाहिँ कोसेढुङ्गा यो साबित हुँदैछ।
उक्त प्रदेश स्तरीय भेलामा कर्णालीका विभिन्न जिल्लाबाट झण्डै 300 भन्दा बढी नेता तथा कार्यकर्ताको सहभागिता रहेको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द आफ्नो पार्टीमा आउने दावी गर्नुभएको छ। अध्यक्ष दाहालले चन्द्र नेतृत्वको नेकपाले लिएको बाटोबाट सही गन्तव्यमा पुग्न नसकिने पनि स्पष्ट पार्नुभयो। चन्द्र नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य एवं पूर्व राज्य मन्त्री पदम राईलाई आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच पार्टीमा प्रवेश गराउँदै उहाँले चन्द्र अन्य समूहमा रहेका कम्युनिस्ट पार्टीहरू पनि आफ्नो पार्टीमा जोडिनेको विकल्प नरहेको दावी गर्नुभयो।
एक दिन विप्लव पनि यही ठाउँमा आएर जोडिनुपर्छ र अरू कम्युनिस्ट समूहहरू पनि यो पार्टीमा जोडिनुपर्छ। अहिले जो बाटो हिँडिएको छ त्यो गन्तव्यमा पुग्ने बाटो होइन, त्यसले राष्ट्र र जनतालाई दुःख र क्षति मात्रै हुन्छ। अहिलेको परिस्थिति नितान्त भिन्न परिस्थिति हो नेपालमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रिया जो हामी सबैले मिलेर लडेर ल्याएको चिज हो यो। त्यहाँदेखि त्यो आफ्नो चाहिँ उपलब्धिलाई पहिला संस्थागत गरौँ, त्यसपछि अगाडि बढौँ भनेका छौँ हामीले। पार्टीले समाजवादको उद्देश्यमा, समाजवादको आधार तयार गर्ने कुरामा जोड दिएको छ।
अध्यक्ष दाहालले मुलुकमा समाजवादको आधार तयार पार्ने गरी सरकारले बजेट, नीति तथा कार्यक्रम ल्याएको उल्लेख गर्दै त्यसैमा समाहित भएर मात्रै पिछडिएका जनतालाई समृद्ध बनाउन सकिने पनि उल्लेख गर्नुभयो। उहाँले राईलाई पार्टीमा प्रवेश गराउँदा आफूलाई घर छोडेर हिँडेको छोरो फेरि घर फर्किएको अनुभूति भएको पनि बताउनुभयो। अध्यक्ष दाहालले राईलाई पार्टीभित्र उचित जिम्मेवारी दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कार्यक्रममा राईले द्वन्द्वबाट देश र जनताको हित नहुने निष्कर्षमा पुगेपछि आफू नेकपामा प्रवेश गरेको बताउनुभयो।
द्वन्द्वले एकले अर्कालाई बदला लिने काम चाहिँ हुन्छ, तर राष्ट्र र जनतालाई फाइदा हुँदैन। राष्ट्र र जनतालाई फाइदाको साटो बेफाइदा हुन्छ भन्ने मैले बुझेँ। त्यसो भए अन्य बाटोबाट पनि सम्भव छ नि त समाज रूपान्तरण गर्नुलाई, समाजको विकासको निम्ति, समाजको समृद्धिको निम्ति, देशको समृद्धिको निम्ति, विकासको निम्ति भन्ने मैले बुझेँ र म अलि आतुर पनि भएँ र मैले फेरि भेटाएँ मेरो पूर्वका नेता, अरू पनि थपिएको नेता, अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाका म आउँदैछु, म सम्मानित भइसकेको छु, म प्रवेश गरिसकेको छु। मेरो प्रतिबद्धता के छ भने म कुनै डरले, त्रासले, धम्कीले, डरले सुरक्षित हुनुलाई यहाँ आएको छैन। मेरो सपना पार्टीका लिडरहरूले जस्तै मेरो सपनामा केही सपना छ, त्यो पुरा हुनुपर्छ। त्यो सपना पुरा गर्नु निम्ति मैले त्यति ठुलो कर्तव्य पुरा नगरौँला, तर म पनि एउटा कोसे ढुङ्गा बन्न सक्छु कि भन्ने मेरो आशा र अपेक्षा भएकोले त्यो आशा र अपेक्षासहित मेरो चाहनासहित म आएको छु।
राईले पार्टीभित्र आफूले देश र जनताको हितका लागि सकेको योगदान दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीहरूलाई बन्द हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध गराउने चेतावनी दिनुभएको छ। मन्त्री पण्डितले बन्द हडताल गर्ने कर्मचारीलाई उनीहरूले गरेको गल्तीको आधारमा कडा दण्ड सजायको व्यवस्था हुने पनि स्पष्ट पार्नुभयो। आइतबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले इमान्दार भएर जनताको सेवा नगर्ने कर्मचारीलाई राज्यले दण्डित गर्ने पनि बताउनुभयो। मन्त्री पण्डितले ट्रेड युनियनमा आबद्ध हुने कर्मचारीहरूले ड्युटी नगरे पनि हुने मान्यता सरकारलाई स्वीकार्य नहुने पनि दोहोर्याउनुभयो।
बन्द हडतालको कुरालाई पूर्ण रूपमा निषेध गर्ने, एकचोटि गरे छुट, दुईचोटि गरे यति गर्ने भन्ने होइन, पूर्ण रूपमा निषेध गरेर जाने हो। जुन मात्राको गल्ती गर्नुहुन्छ त्यो मात्राको चाहिँ दण्डित हुने व्यवस्था छ। त्यसमा हामी छलफल गरेरै मात्रा अनुसारको दण्डित हुने व्यवस्था गर्नुपर्छ। नभए ड्युटी भनेको त केही हुँदै होइन, सेवा भनेको त मुखले बोलिदिँदा भइगयो नि, जनता पनि मै हुँ, सेवक पनि, त्यो चाहिँ हुन सक्दैन।
मन्त्री पण्डितले ट्रेड युनियनमा आबद्ध पदाधिकारीको मर्यादाक्रम विशिष्ट श्रेणीको कर्मचारी सरह हुनुपर्ने माग जायज नभएको पनि बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली जेठ 25 गतेदेखि 9 दिन लामो युरोप भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओलीको युरोपियन मुलुकहरू स्विजरल्यान्ड, बेलायत र फ्रान्सको भ्रमणबारे औपचारिक जानकारी गराएको हो। प्रधानमन्त्री ओलीले जेठ 26 गते स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम संगठनको वार्षिक साधारण सभालाई सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्री ग्याउलीले जानकारी दिनुभयो। त्यसपछि प्रधानमन्त्री ओली जेठ 27 गते बेलायत प्रस्थान गर्नुहुनेछ। त्यहाँ अक्सफोर्ड युनियनले आयोजना गरेको विशेष समारोहलाई प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुहुनेछ। बेलायत भ्रमणमा रहँदा प्रधानमन्त्री ओलीले त्यहाँका समकक्षी थेरेसा मेसँग पनि औपचारिक भेटवार्ता गर्नुहुनेछ।
सामान्य प्रधानमन्त्रीज्यूले को नेतृत्वमा यही जेठ 26 गतेबाट तदनुरूप जुन 8 देखि जुन 16 सम्म युरोपका तीनवटा मुलुकहरूको भ्रमण हुनेछ, हुने तयारीमा छौँ हामीहरू। त्यसमध्ये पहिलो कार्यक्रमको रूपमा जेनेभामा सम्माननीय प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको 100औं वार्षिकोत्सव स्थापनाको 100औं वार्षिकोत्सवको सन्दर्भमा एउटा विशेष सत्र विशेष कार्यक्रम छ, विशेष उच्चस्तरीय सत्र छ, त्यसलाई सम्बोधन गर्नुहुने कार्यक्रम छ। 9 तारिक 10 तारिकमा उहाँले सम्बोधन गर्नुहुनेछ। 10 तारिक नै त्यो कार्यक्रम सकिसकेपछि सम्माननीय राष्ट्रपति प्रधानमन्त्रीज्यूले बेलायतको भ्रमण सुरु गर्नुहुनेछ र त्यसै दिन उहाँले अक्सफोर्डमा आयोजित अक्सफोर्ड युनियनले आयोजना गरेको एउटा विशेष समारोहमा खास गरेर डेमोक्रेसी नेपालले हासिल गर्न लागेको विकासको दिशा र समग्रमा हामीले जुन जनतासँग जोडिएको लोकतन्त्रको कुरा गरिरहेका छौँ, खालि यो एउटा फर्मल बोल्ने लेख्ने सभा सङ्गठन गर्ने भोट हाल्ने अधिकार सहितको मात्रै होइन, जनताको जीवनमा परिवर्तन ल्याउन सक्ने खालको अलिकति चाहिँ भनौँ न फङ्सनल डेमोक्रेसी, कम्प्रिहेन्सिभ डेमोक्रेसीका विविध आयामहरूको बारेमा उहाँले अक्सफोर्ड युनियनमा सम्बोधन गर्ने कार्यक्रम छ।
प्रधानमन्त्री ओलीले बेलायतको भ्रमणपछि फ्रान्सको राजधानी पेरिसमा आयोजना हुने उच्च स्तरीय राजनीतिक भेटवार्तामा सहभागी हुनुहुनेछ। परराष्ट्र मन्त्री ग्याउलीले प्रधानमन्त्री ओलीले फ्रान्समा रहँदा त्यहाँका लगानीकर्ताहरूसँग नेपालमा लगानी भित्राउने विषयमा पनि छलफल गर्नुहुने बताउनुभयो। प्रधानमन्त्री ओली आगामी असार 1 गते स्वदेश फर्कनुहुने कार्यक्रम पनि तय गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले जनमतको चरम दुरुपयोग गरिरहेको आरोप लगाउनु भएको छ। वरिष्ठ नेता पौडेलले 2/3 बहुमत पाएको केपी ओली नेतृत्वको सरकारले अदालतलाई तर्साउने, पत्रकारहरूलाई तर्साउने तथा मानवाधिकारवादी सङ्घ संस्था अंकुश लगाउने काम गरेर जनमतको दुरुपयोग गरिरहेको आरोप लगाउनु भएको हो। आइतबार काठमाडौँमा आयोजित मानवाधिकार आन्दोलनको नयाँ धार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले देश परिवर्तन र आन्दोलनको भावना विपरीतका गतिविधि गरिरहेकाले आफ्नो पार्टीले सरकारको विरोध गर्नु परेको पनि स्पष्ट पार्नुभयो।
जे भनिएको छ त्योतिर उन्मुख देखिएन। जे देशले परिवर्तनले आन्दोलनले चाहेको हो त्यतापट्टि गइरहेको छैन, त्यो अलिकति दुरुपयोग भइरहेको छ। 2/3 बहुमत जनताले दिए, जनताको मतको दुरुपयोग भइरहेको देखिएको छ। अब त्यो मतलाई अदालतलाई तर्साउने रूपमा पनि यसलाई प्रयोग हुन लागेको देखिएको छ। न्याय मार्ने, अब त्यस्तै गरेर सबैलाई पत्रकार र प्रेसलाई तर्साउने, अब मानव अधिकारका जति पनि क्षेत्रहरू छन् तिनमा कहीँ न कहीँ अङ्कुश लगाउने, त्यो किसिमको यो सत्ताको त्यो दुई तिहाईको त्यो जनमतको दुरुपयोग अहिले भएको छ। हामीले।
वरिष्ठ नेता पौडेलले लोकतन्त्र विरोधी गतिविधिको विरोध गर्दा आफ्नो पार्टीले कम्युनिस्ट नेतृत्वको सरकारको विरोध गरेको आरोप खेप्नु परेको गुनासो पनि गर्नुभयो। कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टीका महासचिव सीपी मैनालीले सरकार मुलुकलाई समृद्ध बनाउने अभियानमा पूर्णतः असफल भएको दावी गर्नुभयो। समृद्ध नेपाल सुखी नेपाली बनाउने आफ्नै नारा विपरीत सरकारले गतिविधि गरिरहेको महासचिव मैनालीको निष्कर्ष छ।
देशको जनशक्तिलाई ठिक ढङ्गले परिचालन गर्ने परियोजनाहरू, नीतिहरू अगाडि सार्दै देशमा रहेको गरिबीलाई, बेरोजगारीलाई हटाउने, समृद्धि निर्माण गर्ने। हुन त यस्तो नारा आएको छ, अब समृद्ध नेपाल सुखी नेपालीको नारा त छ, तर त्यस नाराका विपरीत क्रियाकलापहरू भइरहेको हामी देखिरहेका छौँ। त्यसले गर्दा जुन ढङ्गले देशका समस्याहरूलाई समाधान गर्नुपर्ने हो, सरकार विफल छ।
महासचिव मैनालीले सरकारले संसदमा पेश गरेको मिडिया काउन्सिल सम्बन्धी विधेयकप्रति पनि आपत्ति जनाउनुभयो। आजलाई सुनगाभा खबर यति नै। सानो कि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीको कृर्षी मन्त्रालय द्धारा सहकारी मार्फत उन्नत जातको बोका वितरण। अनुदानको दुरुपयोग गर्ने कृषकलाई कारवाहीको दायरामा ल्याइने मन्त्री केसीको चेतावनी। समाजवादी पार्टी नेपालको कर्णाली प्रदेश स्तरीय भेला सम्पन्न। अधिकारविहीन प्रदेश सरकारले परिणाममुखी काम गर्न नसक्ने स्वास्थ्य मन्त्री यादवको ठहर। नेत्र विक्रम चन्द विप्लव आफ्नो पार्टीमा आउने सत्तारूढ दल नेकपाका अध्यक्ष दाहालको दावी। चन्द नेतृत्वको नेकपाले लिएको बाटोबाट सही गन्तव्यमा पुग्न नसकिने स्पष्ट। बन्द हडताल गर्ने कर्मचारीलाई कडा दण्ड सजायको व्यवस्था गरिँदै कर्मचारीलाई बन्द हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध गराउने मन्त्री पण्डितको चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओली 9 दिन लामो युरोप भ्रमणमा जाँदै। प्रधानमन्त्रीले स्विजरल्यान्डको जेनेभामा हुने अन्तर्राष्ट्रिय श्रम संगठनको साधारण सभालाई सम्बोधन गर्ने। सरकारले जनमतको चरम दुरुपयोग गरेको काङ्ग्रेसका वरिष्ठ नेता पौडेलको आरोप। सरकार मुलुकलाई समृद्ध बनाउन पूर्णतः असफल भएको नेकपाका नेता मैनालीको दावी। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।